नमस्कार, रेडियो रोसीको रोसी संवादमा तपाईलाई हार्दिक स्वागत छ। म महेन्द्र थिङ। देशमा कोरोना संक्रमण दिनानुदिन सयौंको संख्यामा वृद्धि भइरहेको छ। कोरोना नियन्त्रण तथा रोकथाममा सरकारको कदम असफल भएको गुनासो आइरहेको बेला तीन तहको सरकार मध्ये हाम्रो घर दैलोको सरकार स्थानीय सरकार चाहिँ के गरिरहेको छ त? यसै विषयमा संवादको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ तेमाल गाउँपालिका काभ्रेका अध्यक्ष सलाम सिंह तामाङ। स्वागत छ यहाँलाई रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अहिले कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि तेमाल गाउँपालिकाले के गरिरहेको छ?
अहिले हाम्रो तेमाल गाउँपालिकामा कोरोना रोकथामको लागि भनेर हामीले पहिले त विदेशबाट आउने र हाम्रो तिमालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आरडिटी टेस्ट सबै प्रत्येक घर दुरीमा गरिसकेको छ र अहिले विदेशबाट आउने हाम्रो वार्ड नम्बर 3 मा, वार्ड नम्बर 8 मा 3 जना क्वारेन्टाइनमा छ, वार्ड नम्बर 5 को 2 जना छ क्वारेन्टाइनमै छ। हामीले यो क्वारेन्टाइन व्यवस्थापनको लागि भनेर हामीले वडा नम्बर 1 देखि 9 सम्म प्रत्येक वडामा 11-11 वडाको बेड चाहिँ हामीले व्यवस्थित रूपमा गरेको छ।
हजुर, विदेशबाट तेमाल गाउँपालिकामा कतिजना आइसक्नुभयो र वैदेशिक रोजगारीमा तेमालको कतिजना रहेको रहेछ, कुनै तथ्याङ्क यहाँले गाउँपालिकाबाट लिनुभएको छ?
हामीले विदेशबाट आउने भनेको वार्ड नम्बर 1 मा इन्डियाबाट आउने मात्रै वार्ड नम्बर 1 मा 1 जना छ र यो पहिले नै आएको चाहिँ यो चैतको 5 गते र चैतको 6 गते आउने भनेको मलेसियाबाट आउने र क्यानाडाबाट आउने भनेको 7 जना हो पहिले नै आउनेहरू। उहाँहरूको पनि आरटिडी टेस्ट गरेर उहाँहरू होम क्वारेन्टाइनमै बसेको थियो। उहाँहरू अहिले सकुशल र कुनै पनि रोग चाहिँ छैन उहाँहरूको, उहाँहरू चाहिँ छुट्टै बसेको छ। र इन्डियाबाट आउने चाहिँ हाम्रो वार्ड नम्बर 1 मा 1 जना छ, वार्ड नम्बर उसमा 4 मा 1 जना छ, वार्ड नम्बर 5 मा 2 जना छ, वार्ड नम्बर 7 मा 1 जना छ, वार्ड नम्बर 8 मा 3 जना छ, वार्ड नम्बर 9 मा 1 जना छ।
अनि यो वैदेशिक रोजगारीमा तेमालको चाहिँ कतिजना रहेछ, यहाँले तथ्याङ्कहरू टिप्नु भएको छ छैन उहाँहरू?
यो तथ्याङ्कहरू सङ्कलन हुँदैछ। अहिले मैले आज जानकारी आएकोसम्म तथ्याङ्क कलेक्सन चाहिँ हुँदैछ र यतिजना भनेर चाहिँ अहिले तथ्याङ्क मसँग अहिले छैन।
भनेपछि परदेशमा अर्थात् वैदेशिक रोजगारीमा कतिजना छ भनेर यहाँहरूले तथ्याङ्क टिप्दै हुनुहुन्छ। यतिखेरसम्म अन्तिम तथ्याङ्क सङ्कलन भइसकेको छैन।
तथ्याङ्क जम्मा भइसकेको छैन र मलाई वार्ड नम्बर 5 को चाहिँ एकजना हाम्रो वडा सदस्य महिला सदस्यज्यूले चाहिँ उहाँको अङ्कल चाहिँ साउदीमा हुनुहुन्छ, उहाँहरू चाहिँ एभन्टाइजको अपरेसन गरेको र उहाँलाई चाहिँ छिटै काठमाडौँ नेपाल ल्याउनु पर्ने भनेर चाहिँ हिजो मात्रै कुरो भएको थियो। मैले हाम्रो काभ्रेको सिडिओ साहबसँग चाहिँ कुरा गरेर उहाँलाई चाहिँ एम्बेसीलाई नै कन्ट्याक्ट गर्नुपर्छ र हामी गर्छौँ भन्ने चाहिँ कुरा भइसकेको छ। एकजना अहिले भर्खर मात्रै, अर्को चाहिँ हामीले उहाँहरूसँग सबै 9 वडाको वडा अध्यक्षज्यूहरूसँग हामीले चाहिँ यो कलेक्सन गर्नु भन्ने चाहिँ कुरा भइसकेको छ।
हजुर अध्यक्षज्यू, क्वारेन्टाइन यहाँहरूले कति बेडको तयारी गर्नुभएको छ अनि स्वास्थ्य चौकीहरूको तयारी कस्तो छ, सामग्रीहरू पर्याप्त छ छैन, के छ बताइदिनुहोस् न।
हामीले यो तिमालमा हामीसँग स्वास्थ्य चौकी भनेको हामीसँग 7वटा हो र 3वटा चाहिँ हामीले इकाइहरू राखेको छ। 10वटा हामीसँग छ, 9 वटामा 10वटा स्वास्थ्य संस्थाहरू छ हामीसँग। अहिलेको लागि 50 जना स्वास्थ्य कर्मीहरू हामीसँग तयारीमा उहाँहरू हुनुहुन्छ र हामीले अहिले यो पिपिई चाहिँ हामीसँग 55वटा पिपिई पिस चाहिँ हामीसँग छ, 16वटा थर्मल गनहरू छ र आरटिडी टेस्टको लागि हामीले 60वटा यो आरटिडी टेस्टको लागि हामीले ल्याएको छ। यो टेस्ट हाम्रो सबैमा गरिसकेको छ र अहिले औषधिहरू हामीसँग चाहिने औषधिहरू चाहिँ अब क्वारेन्टाइनको त विश्वमै नै कोरोनाको बनाएकै छैन।
र अहिले हामीसँग चाहिने औषधिहरू भनेको नियमित रूपमा सञ्चालन हुने औषधि चाहिँ हामीसँग पर्याप्त मात्रामा हामीसँग छ।
हजुर, यो चैत्रको 11 गतेदेखि जारी रहेको बन्दबन्दीका कारण सहरबाट गाउँमा फर्केका यहाँको तेमाल गाउँपालिकाका नागरिकहरू अहिले यतिखेर के काम गरिरहेका छन् त अध्यक्षज्यू?
अहिले हाम्रो यो 11 गतेदेखि बन्दबन्दीको यो नेपाल सरकारले गरेको नियमलाई हामीले पूर्ण रूपमा पालना गर्दै हामीले काठमाडौँमा हुने भक्तपुर र यो ललितपुर र बनेपा धुलिखेलमा हुने यो तिमालमा आउनु चाहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले 18वटा बसहरू तेमाल गाउँपालिकाले निशुल्क रूपमा उद्धार गरेर गाउँमा ल्याएको छ। हामीले करिब 1600 जनालाई हामीले उद्धार गरेको छ। 1600 जना हाम्रो तिमालको दाजुभाइ तथा दिदीबहिनीहरू गाउँमा चाहिँ अहिले मलाई धेरै खुसी लागेको छ। म पनि गाउँमै बसिरहेको छ। उहाँहरूले धेरै बाँझो भएको जग्गाहरूलाई चाहिँ फाँट जग्गा खनजोत गरेर मकै छरेको काम राम्रो गर्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। उहाँहरू अब चाहिँ हामीले गाउँमै बस्नुपर्ने रहेछ भन्ने उहाँहरूको महसुस भएको छ र सबैजना गाउँमै बसिराख्नु भएको छ।
अहिले जुन बाँझो खेत बारीहरू काण्डहरू खनेर तपाईँको गाउँपालिकावासी जो यहाँले उद्धार गरेर ल्याउनु भएको छ, फर्केर आउनुभएको छ सहरबाट, उहाँहरू फर्किसकेपछि त फेरि त्यही जग्गाहरू त्यही बारी कान्ला जस्तो तस्तै हुने त होला नि अध्यक्षज्यू, होइन?
अहिले हामीले उहाँहरूलाई गर्नुपर्ने कामहरू चाहिँ के छ भने कृषिको लागि हामीले अलि व्यवस्थित गर्ने भनेर यो 77-78 को बजेटलाई पनि हामीले उहाँहरूले प्रोत्साहन दिने भन्ने कुराहरू भइरहेको छ। र उहाँहरूलाई महसुस भयो कि अब हामी गाउँमै बस्नुपर्ने रहेछ, सहर एकछिनको लागि मात्रै हुने रहेछ। थै कर्मचारीहरू त जानुहुन्छ, उहाँहरूले काम गर्दा यहाँ त गर्नुभएकै छैन। तर विदेशमा उसको श्रीमानहरू विदेशमा हुने उहाँहरू चाहिँ अब घरमै बस्नुपर्छ भन्ने चाहिँ महसुस उहाँहरूले गर्नुभएको छ।
भनेपछि सहरमा मजदुरी गर्ने यहाँको तेमाल गाउँपालिकाको नागरिकहरू अनि जो व्यक्तिहरू गाउँभन्दा अलिक पर बसिराख्नु भएका थिए उहाँहरू सहर फर्कन चाहँदैनन् त्यसो भए?
अब त्यति छिटो उहाँहरू जानुहुन्न। अब यहाँ विद्यालयमै भर्ना गर्नुपर्ने भनेर चाहिँ उहाँहरू अलि तम तयारीमा हुनुहुन्छ र अब तिमालको शिक्षा कहिले खोल्छ भन्ने उसमा छ। छोराछोरीहरू यतै भर्ना गर्नुपर्छ भन्ने चाहिँ म धेरै गाउँमा जाँदाखेरि चाहिँ यतै बस्नु पर्ला, अब यो नहुने रहेछ, अब गाउँ नै हामीलाई राम्रो हुने रहेछ भन्ने कुराहरू मैले उहाँहरूले बोलेको कुरा चाहिँ मैले यहाँ यो हाम्रो रोसी रेडियोसँग कुरा गर्न चाहन्छु।
भनेपछि यो कोरोना कहर सकिए पनि सहर जाने रहर चाहिँ यहाँको गाउँपालिकावासीको हुँदैन।
अब धेरै धेरै हुँदैन, किनभने हाम्रो पर्यटन व्यवसायमा धेरै हुनुहुन्छ तिमालमा। पर्यटन व्यवसाय अहिले यो 2020 को लागि नभएपछि अब 21मा भयो भने उहाँहरू अलिकति यतै बसी बसी बानी यतै हुन्छ र पर्यटन व्यवसाय गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब यतै हुन्छ।
यहाँको गाउँपालिकामा रहेका नागरिकहरू जो यतिखेर तेमाल गाउँपालिकामा हुनुहुन्छ, हिजोको दिनमा सहरमा हुनुहुन्थ्यो, परदेशमा हुनुहुन्थ्यो होला, तर उहाँहरू यसरी गाउँमा बसिरहँदाखेरि त कोरोनाको कारणले उहाँहरूको रोजगारी गुमिसकेको छ अथवा घुम्नेवालामा होला। त्यसो हुँदाखेरि गाउँपालिकाले रोजगारीको लागि के सोच्नु भएको छ उहाँहरूको?
अहिले त अब उहाँहरूलाई रोजगारी दिने भन्ने कुरा चाहिँ गाउँपालिकाले सोच विचारमा चाहिँ भइरहेको चाहिँ के छ भने अब उहाँहरूले कृषिमै यो हाम्रो आफ्नो आफ्नो घर बारीहरू बाँझो भएको उहाँले खनजोत गरेर सुरु गरिराख्नु भएको छ। उहाँलाई त्यो चाहिँ हामीले मल बिउहरू व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ यो 77-78को बजेटमा चाहिँ अलिकति कृषिलाई अलिकति उच्च तहले राख्नुपर्छ, प्राथमिकताको आधारमा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी सोच राखेको छ। उहाँहरूलाई रोजगारी दिने भन्ने त अब गाउँपालिकाले त्यो त अहिले योजनामै छैन र उहाँहरूलाई तपाईँहरूलाई यहीँ बस्नुहोस् र हाम्रो रोजगारी दिन्छु भन्नु चाहिँ मैले अहिले यो रेडियो रोशी मार्फत बोल्दाखेरि जुट्टा त बोल्नै मिल्दैन।
भनेपछि उहाँहरू हिजो सहरमा जुन किसिमको आम्दानी गर्नुहुन्थ्यो, जुन किसिमको सुख सुविधाहरू उहाँहरूले भोग गर्दै आइराख्नु भएको थियो, त्यो चटक्कै छोडेर बाँझो खेतबारी कानल खनजोत गरेर बस्ला भन्ने कुरामा यहाँ विश्वस्त चाहिँ हुनुहुन्न?
त्यति भर पर्दो चाहिँ छैन, तर एक दुईजनाले चाहिँ अब नआउने रहेछ, जेसुकै चाडपर्व आयो गाउँमै आउनु पर्ने, कुनै पनि रोग यो सबै हडतालहरू हुने, रोग लाग्ने सबै चाहिँ गाउँमै आउनु पर्ने रहेछ, त्यस कारणले गाउँ नै हुन्छ भन्ने चाहिँ उहाँहरूले महसुस गरेको कुराहरू चाहिँ मैले यहाँ सुनाउन चाहेँ।
हुन्छ अध्यक्षज्यू, यहाँको 2077-78 को जुन बजेट छ त्यसमा प्रदेशमा र सहरमा बसेका नागरिकहरूलाई आफ्नै गाउँपालिका बस्न सक्ने गरी यहाँहरूले बजेट ल्याउनु हुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ अनि यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। बताइदिनुहोस् न अध्यक्षज्यू, खाद्यान्न आपूर्तिको व्यवस्था कस्तो छ तेमाल गाउँपालिकाको, अनि तेमाल गाउँपालिकाले राहतको कुनै कार्यक्रमहरू अगाडि सारेको छ कि छैन? हिजोको दिनमा लकडाउन भएर 15-20 दिन नबित्दै त स्वघोषित समाजसेवीदेखि लिएर विभिन्न सङ्घ संस्थाले राहत राहत भन्दै गरेको हामीले धेरै सुन्यौँ। अहिले चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ?
अहिले तिमालमा पहिले यो कोरोनाको लागि विदेशबाट आउनेहरूलाई आरडिटी टेस्ट गर्ने र हामीले क्वारेन्टाइनको बेडहरू यो तयार गर्ने, यसमा हामी अलिकति व्यस्त छौँ र हामीले यो कोरोनाको बारेमा राहतको लागि हामीले तिमाल गाउँपालिकाले एउटा निर्णय त गरिसकेकै छ। अब यो राहतको लागि पनि अब हामीले छिटै हामी यो 25 गते कार्यपालिकाको मिटिङ बस्दैछ। यो मिटिङबाट चाहिँ हामीले के गर्नु सक्छ भन्ने कुरामा म छिटै निर्णय गर्ने प्रोसेसमा छौँ। र अहिले हामीले तिमालमा यो बिहान काम गरेर बेलुका खाने दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै छुट्याउँदाखेरि अहिले हाम्रो तिमालमा चाहिँ अहिलेसम्ममा केही यस्तो अप्ठ्यारो भएको भन्ने कुरा चाहिँ आएको छैन। र तिमालमा हामीले 677 घर दूरी हाम्रो छ। यो 77 घर दूरी नै हामीले सबैले क्वारेन्टाइन नै लागेको हो भन्ने कुराहरू भएको हुनाले अब वडा अध्यक्षज्यूहरूसँग हामी सल्लाह गर्दैछौँ र कसरी गर्ने भन्ने कुरामा हामी त्यसमा छिटै निर्णय हुनेछ।
अध्यक्षज्यू, चालु आर्थिक वर्ष 2076-77 को लागि विनियोजित बजेट तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था यहाँको तेमाल गाउँपालिकाको कस्तो छ? बन्दाबन्दीको कारण कति जति बजेट कार्यान्वयन नभएको र फ्रिज जाने अवस्थामा पुगेको छ?
हाम्रो 196 जति हाम्रो योजनाहरू हो। यो 196 योजनाहरू मध्येमा हामीले 60% चाहिँ हामीले निकास भइसक्यो, काम पनि सम्पन्न भइसकेको र 35 योजना जतिको चाहिँ हाम्रो प्रोसेस छ, यो फाइल नै पेश गरिसकेको छ। हामीले यो 3वटा योजना चाहिँ हामीले गर्नु सकिरहेको नसक्ने भनेर यो 3वटा योजना चाहिँ हामीले तमाङ सङ्ग्रहालयको काम 35 लाखको र तिमाल डम्बु पार्कको 35 लाखको योजना, यो काम चाहिँ हामीले यसपालि नगर्ने भन्ने कुराहरू हामीले निर्णय भइसकेको छ।
यहाँले भन्नुभएको जुन गर्न नसक्ने योजनाहरू, सम्पन्न गर्न नसक्ने योजनाहरू भन्नुभयो, त्यो बजेटहरू तपाईँको आफ्नै गाउँपालिकाबाट विनियोजित थियो या प्रदेशको वा केन्द्रको थियो अध्यक्षज्यू?
यो आफ्नै गाउँपालिकाले विनियोजित गरेको योजना हो। यसको लागि चाहिँ यो वर्ष नभएको हुनाले अर्को वर्षमा सार्ने भन्ने चाहिँ हामीले यसलाई चाहिँ हामीले स्थगित गरेको छ। उपभोक्ता समिति गठन नगरिकन यसलाई चाहिँ हामीले ब्लक गरेर हाम्रै गाउँ अर्को योजनालाई 77को योजनालाई लाने भनेर राखेको छ।
यहाँहरूले यो चालु आर्थिक वर्षमा अनुमान गरे अनुसारको राजस्व सङ्कलनको अवस्था कस्तो छ?
यो हामीले राजस्वको लागि चाहिँ हामीले गत वर्ष चाहिँ हामीले 5 करोड जतिको हामीले अनुमानित गरेको थियो र यो चाहिँ हामीले 5 करोड जति चाहिँ हामीले सङ्कलन गरेको थियो र यो वर्ष चाहिँ अलिकति कम हुन्छ जस्तो महसुस भएको छ।
कति यहाँहरूले अनुमान गर्नुभएको थियो र कति चाहिँ यहाँ अहिले यतिखेरसम्ममा यहाँहरूले सङ्कलन गरिसक्नुभयो राजस्व?
हामीले राजस्व जुन अनुमानित हामीले राजस्व 5 करोडको गरेको थियो, यो चाहिँ हाम्रो सबै अहिलेसम्ममा हामीले सङ्कलन गरिसकेको छ। यो राजस्व चाहिँ
सङ्कलन गरिसक्नु भएको छ होइन? भनेपछि 5 करोड नै सङ्कलन भएको हो त?
हामीले यो यसो भएको छ, हामीले टेन्डरको आह्वान गरेको थियो। हामीले बलुवाको सुनकोशी बगरको सुनकोशी बगरको चुकबेसी बगरको चाहिँ 1 करोड 20 लाख हामीले त्यो त सङ्कलन भइसक्यो। अनि चिउरिया बगर यो पचवार घाट सुनकोशीकै 1 करोड 79 लाख थियो, यो पनि सङ्कलन भइसक्यो। अनि वार्ड नम्बर 9 को यो ब्लेन्डे बगर भन्ने ठाउँको यो 51 लाखको थियो, त्यो पनि सङ्कलन भइसक्यो। र हामीले यो रेन्जेन दोर्जे क्रसरमा 70 लाखको थियो, त्यो पनि सङ्कलन भइसक्यो।
आगामी आर्थिक वर्ष 2077-78 को लागि नयाँ योजना कसरी बनाउने तयारीमा गाउँपालिका अर्थात् यहाँहरू हुनुहुन्छ? अहिले त बन्दबन्दीले नै गर्दाखेरि कार्यालयहरू खोल्नको लागि र विभिन्न कामहरू सञ्चालन गर्नको लागि गाह्रो नै छ, मानिसहरूको भेला गर्न दिइराखेको अवस्था छैन। त्यसो हुँदाखेरि यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ अध्यक्षज्यू?
अहिले हामीले यो असारको 10 गतेसम्ममा तेमाल गाउँपालिकाले सकभर हामी 9 वडाको वडा अध्यक्षज्यूहरू कार्यपालिकाको मिटिङ चाहिँ यो 77-78 को बजेटको विनियोजन र बजेटको योजना सम्बन्धी चाहिँ हामीले सेड्युल बनाएको छ। र 25 गते हामीले 11 बजे कार्यपालिकाको मिटिङ बोलाइसकेको छ आइतबार 25 गते। र 30 गते भित्रमा बस्तीबाट पनि उहाँहरूले योजनाहरू ल्याउनु पर्ने भन्ने कुराहरू यो सेड्युलमै राखेको छ। 1 गते राजस्वको मिटिङ राखेको छ र यो सेड्युल यसरी मिलाएर 7 गतेसम्ममा हामीले तिमाललाई कसरी अगाडि बढाउने भन्ने कुराहरू प्रत्येक दिन नै मिटिङ बस्ने भनेर अब सामाजिक दूरी कायम गरेर हामीले यो कार्यपालिकाको मिटिङ राख्ने भनेर हामीले सेड्युल मिलाएको छ।
यहाँले यसो भनिरहँदाखेरि वडा वडामा भेला गर्ने सम्भावना कतिको छ अध्यक्षज्यू? सबै जनताको योजना समेट्न कठिन होला कि वडा अध्यक्षहरूको खल्तीबाट मात्रै योजनाहरू चाहिँ तेमाल गाउँपालिकासम्म वारवार्ती पुग्यो, अध्यक्षहरूकै इच्छा अनुसारको योजना मात्रै हुने भयो, क्षेत्र पनि त्यसरी तोकिने भयो भन्ने गुनासोहरू आइराखेको छ। अबको दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू?
अहिले यो 25 गते हामीले निर्धारण गर्ने हो। जुन तपाईँले यो सबै मान्छे भेला गर्नुलाई अलिकति गाह्रो हुन्छ भनेको जुन एकदम राम्रो क्वेसन सोध्नु भएको छ। यो चाहिँ सामाजिक दूरी कायम गरेर प्रत्येक वडा त वडामा भेला गर्ने होइन, तर त्यहाँ चाहिँ 5वटा टोल हुन्छ र 6वटा टोलसम्म हुन्छ। त्यो टोलमा चाहिँ बिहान र बेलुका दिउँसो गरेर, बिहान र दिउँसो गरेर टोलमा बस्तीमै पुगेर योजना तर्जुमा गर्नु भन्ने चाहिँ हामी उहाँहरूलाई चाहिँ हामीले यो 25, 25, 26, 27, 28, 29, 30 यो 5-6 दिनको लागि चाहिँ हामीले टाइम तोकेको छ उहाँहरूलाई।
हजुर, आजभन्दा करिब 3 वर्ष अगाडि यहाँले निर्वाचनमा होमिरहँदाखेरि जुन प्रकारको सपना अर्थात् घोषणा पत्रमा लेखेर जनतालाई सपना बाँड्दै हुनुहुन्थ्यो, ती सपनाहरू आगामी आर्थिक वर्षमा यहाँले कस्तो देख्नुभएको छ? तपाईँको सपना रेडियो मार्फत जनतालाई सुनाइदिनुहोस् न, अब पुरा गर्नुपर्ने सपना।
अहिले म यो उसमा यो 74 सालको वैशाखमा मैले भोट माग्दै हिँडेको मेरो तिमाल गाउँपालिका वार्ड नम्बर 9 को दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूलाई मैले के भनेको थियो भने तपाईँको घर टोलमा मैले सडक र मैले कालो पथरी चाहिँ मैले भनेको थिएन। मैले हिउँदे सडक चाहिँ तपाईँको टोलमा तपाईँको घरमै नपुग्नु सक्छ, तपाईँलाई 5-10 मिनटसम्म हिँड्ने बाटोसम्म यो सडक चाहिँ म ल्याउँछु भनेको थियो। र अहिलेसम्ममा यो हाम्रो रेडियो रोशी मार्फत हाम्रो तिमालको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले र देश विदेशमा हुने सबै दाजुभाइहरूले पनि यो सुन्नुहुन्छ भने मैले प्रत्येक वडामा वडा कार्यालयमा सडक पुगिसकेको छ, प्रत्येक टोलमा सडक पुगिसकेको छ। यो तिमाललाई ट्याग खोल्ने ठाउँ कुनै पनि बाँकी छैन। र बुहारे दोभान तितिरटार यो नेपाल चोक तितिरटारसम्म यो पनि ट्याग खोलिसकेको छ। र यो बुहारे दोभान आदबाट हुँदै मौरे भन्ज्याङसम्म पनि ट्याग खोलिसकेको छ। र प्रत्येक वडामा टोलमा बस्तीमा यो चाहिँ हिउँदे सडक चाहिँ पुर्याएको छ। मैले त्यो चाहिँ मैले गरेको चाहिँ मलाई अनुभूति भएको छ।
यो त यहाँले अहिलेसम्ममा गर्दै आउनुभएको र गरिसक्नुभएका कुराहरू भन्नुभयो। अब आगामी दिनमा मैले अघि पनि भने 3 वर्ष यहाँको कार्यकाल पुरा हुँदै गर्दा यहाँले घोषणा पत्रमा लेखेको कुराहरू चाहिँ कति चाहिँ पुरा भयो र अब के के कुरा चाहिँ पुरा गर्न बाँकी छ त्यो बताइदिनुहोस् न।
मैले सडक हिउँदे सडक त मैले पुर्याएको भन्ने कुरा त भइसक्यो। यो चाहिँ मेरो मैले भनेको कुरा पुरा भएको छ। अर्को भनेको मैले कृषिमा गर्नुपर्ने सिँचाइको लागि र सिँचाइ ल्याएर तपाईँहरूलाई प्रत्येक घरमा हाम्रो जुन बस्तीहरू ठुलो ठुलो बस्तीहरू छ, यो गिम्दीमा र कलदार बेसीमा, यो वार्ड नम्बर 8 को बोर्ज्याम बेसीमा, वार्ड नम्बर 9 को यो मुखपटार र चोपटार र वार्ड नम्बर 1 को यो अमालीटार, यिनीहरूमा चाहिँ मैले गर्नुपर्ने भन्ने कुराहरू अलिकति ठुल्ठुलो फाँट हुनेहरूमा चाहिँ मैले सिँचाइको व्यवस्था गर्छु भन्ने कुराहरू हामीले थियो। यसको लागि चाहिँ मैले गर्नु सकिरहेको छैन। यो बजेटको नै अभावले धेरै धेरै ठुल्ठुलो बजेट चाहिने भएको हुनाले यसलाई गर्नु सकिरहेको छैन। र तिमाल माथिल्लो भेगलाई चाहिँ खाने पानीको अति आवश्यक कुराहरूमा चाहिँ हामीले तिमाल बृहत खाने पानीलाई 1 करोड हामीले विनियोजन गरेको छ। र यो कोरोनाले गर्दाखेरि यो वैशाखमै तिमालको याङबेल डाँडामा हामीले यो तिमाल बृहत खाने पानीले 4-4 करोडको 8 करोडको चाहिँ ट्याङ्की, लिटरको ट्याङ्की बनिसकेको छ। त्यो ट्याङ्कीमा पानी झर्ने थियो। यो कोरोनाले गर्दाखेरि अलिकति समस्या चाहिँ आएको छ। मैले तिमाललाई खाने पानीको लागि चाहिँ म पुरा गर्छु भन्ने एउटा मेरो प्रतिबद्धता थियो। यसमा चाहिँ अलिकति म खानेपानीको सम्पूर्णलाई पुर्याउनु सकिरहेको छैन।
अझै यहाँको कार्यकाल 2 वर्ष बाँकी छ अध्यक्षज्यू, त्यतिखेरसम्म त पुर्याउन सक्नु होला नि, होइन?
अब यो 77 को र 78 कोमा बजेट पनि मैले विनियोजन गर्नु पाउँछ र चुनाव भयो भने मैले माघ 78 को माघसम्ममा मैले तिमालको दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खानेपानीको चाहिँ व्यवस्था गर्नु सक्छु भन्ने चाहिँ मैले अहिले मसँग अलिकति उहाँहरूको साथ सहयोग चाहिन्छ र मैले गर्नु सक्छु खानेपानीको लागि।
हजुर अध्यक्ष, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। अब बताइदिनुहोस् न, आगामी आर्थिक वर्ष 2077-78 मा नगरी नहुने महत्त्वपूर्ण कामहरू यहाँले के के सोच्नु भएको छ?
अहिले 77-78 को बजेटमा चाहिँ नगरी नहुने भन्ने कुराहरूमा चाहिँ मैले यो तिमालको वार्ड नम्बर 4 को यो ठाउँै, उसको ठाउँको नामै दोर्जे ग्याङ हो। दोर्जे ग्याङमा चाहिँ एउटा दोर्जे बनाउने मेरो यो अठोट हो।
र मैले नगरी नहुने भनेको वडा नम्बर 1 देखि 9 सम्मको वडा कार्यालय सम्पन्न गराउनै पर्नेछ यो 78, 77, 78 को बजेटमा। र मैले गर्नै पर्ने भनेको चाहिँ तेमाल गाउँपालिकाको भवनको यो सम्पन्न गराउनु पर्नेछ। र तिमाल बृहत खाने पानी हामीले यो त नेपाल सरकारको केन्द्रको बजेट भयो। र मैले अहिले खाने पानीको लागि अति आवश्यक हुने जुन जुन पहिलेको यो 72 को भूकम्पले भित्र गएको पानीहरूको मुहान अब अलिअलि निस्किन लागेछ। यो मुहानहरूलाई चाहिँ पानी ट्याङ्कीहरू बनाएर खाने पानीको लागि चाहिँ अधुरो कामको लागि चाहिँ त्यो पनि व्यवस्था मैले गर्नुपर्ने योजना छ। र कृषिमा आत्मनिर्भर बनाउनुको लागि तिमालमा यो वर्ष चाहिँ मैले कृषिको लागि अलिकति बढी नै जोड दिनुपर्ने छ। र शिक्षामा बढी शिक्षामा अब यो कोरोनाले गरेर यो शिक्षा अलिकति तथालिङ्ग अवस्थामा भएको शिक्षालाई अब अलिकति व्यवस्थित गराउने चाहिँ यो बजेटले गर्नुपर्छ। र स्वास्थ्यमा बढी हामीले अलिकति बजेटहरू छुट्याउनु पर्नेछ, क्वारेन्टाइनको व्यवस्था मिलाउनु पर्नेछ। र तुरुन्तै तिमालमा एउटा हामीसँग यो एम्बुलेन्स छ, अर्को एम्बुलेन्सको लागि तुरुन्तै हामीले खरिद गर्ने योजनामा हामी छ।
अध्यक्षज्यू, केन्द्रबाट तपाईँलाई 27 करोड 88 लाख बजेट आएको छ। प्रदेशले पनि 1-2 करोड त पक्कै विनियोजन गर्ला, 4-5 करोड राजस्व यहाँको गाउँपालिकामै यहाँहरूले उठाउनु होला। केलाई बढी प्राथमिकता दिने सोच्नुहुन्छ? यति धेरै बजेट भएपछि शिक्षा र स्वास्थ्यमा के नयाँ काम गर्ने यहाँको योजना छ त?
अहिले शिक्षामा चाहिँ हामीले प्राविधिक शिक्षालाई बनाउने हाम्रो योजना छ तिमालमा। र हामीले शिक्षाको लागि नै बढी यो अहिले यसपालि चाहिँ हामीले पहिले गत साल हामीले 76-77 को बजेटमा हामीले 1 करोड 5 लाख विनियोजन भएको थियो। यो कामहरू सबै गर्नु सकिरहेको छैन। र यो वर्ष चाहिँ हामीले बढी स्वास्थ्यमा नै हामीले बढी ध्यान दिनुपर्छ। र बजेट हामीले विनियोजन गर्दै गर्दा तिमालको दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोरोना त अब झन्झन बढ्दै गइरहेको छ, योलाई चाहिँ तिमाल गाउँपालिकामा हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य मार्फत नै हामीले बचाउनु पर्नेछ। उहाँहरू बचाउन सक्यो भने मात्रै तिमालको यो बजेट शिक्षामा मात्रै लागू गरेर पनि भएन र कृषिमा मात्रै लागू गरेर पनि भएन, बढी बजेट चाहिँ हामीले स्वास्थ्यमा राख्नुपर्ने छ।
हजुर अध्यक्षज्यू, संवादको अन्तमा रेडियो रोसी सुनिराख्नुभएका आम श्रोताहरूलाई अनि यहाँको तेमाल गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
अहिले मैले यो रेडियो रोसी सुनेर बस्नुहुने हाम्रो तिमालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो कोरोना विश्वमै औषधि उत्पादन नै भएको छैन र यो औषधि भनेकै हामी सुरक्षित हुनुपर्ने र सामाजिक दूरी कायम गरेर आफै सुरक्षित भयो भने अर्कोलाई सुरक्षित राख्नु गर्नु सक्छ। त्यसकारणले तपाईँहरूको सल्लाह र सुझाव को अपेक्षा राख्दै मैले अहिले यो कृषिमा यो विषादीहरू यो फौजी किराको उसले चाहिँ 9 वडामा वडा अध्यक्षज्यू मार्फत सबै प्रत्येक घर धुरीलाई पुग्ने गरेर यो विषादी औषधिहरू यो फौजी किराको लागि भनेर यो पनि वितरण भइसकेको छ। तपाईँहरूले जुन रेडियो रोसी सुनेर बस्नुहुनेछ र तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राखेर यो 77-78 को बजेटमा चाहिँ सबैलाई समेट्ने किसिमले वडा टोल बस्तीलाई समेट्ने किसिमले तपाईँहरूले वडा अध्यक्षज्यू मार्फत तपाईँहरूको सल्लाह सुझाव आउने नै छ भन्ने मैले अपेक्षा लिएको छ। र तिमालमा बजेटको कुरालाई तपाईँहरूको सल्लाह सुझाव लाई सङ्कलन गर्ने र तपाईँहरूको सल्लाह सुझावलाई नै शिरोधार गरेर यो बजेट विनियोजन गर्ने कुरामा मलाई तपाईँहरूको सल्लाह सुझाव र मेरो नम्बर तपाईँहरूसँग छैन भने 9851083953मा मलाई फोन गरेर मैले यो 24 घण्टा मेरो नम्बर खुला रहनेछ। कुनै प्राविधिक कारणले स्विच अफ भयो भने मात्रै हो, नत्र रातको 12 बजे 1 बजे पनि मेरो नम्बर खुला रहने प्रतिबद्धता जनाउन चाहन्छु। र रेडियो रोसी सुन्नु भएको छ भने तपाईँहरूको सल्लाहलाई मैले सधैँ तपाईँहरूको साथ र म तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हस् अध्यक्षज्यू, यहाँको व्यस्त समयको बावजुद पनि रेडियो रोसीको संवादमा जोडिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। रेडियो रोसीलाई पनि धन्यवाद। मैले तिमालको दाजुभाइहरूलाई यो अलिकति कुरा सुनाउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। रेडियो रोसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
भर्खरै टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो तेमाल गाउँपालिका काभ्रेका अध्यक्ष सलाम सिंह तामाङ। यी र यस्तै विषयवस्तु यहाँहरू माझ राख्दै भोलि पुनः नयाँ विषयवस्तुमा नयाँ व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै आजको रोसी संवादबाट सुभाषजीको साथमा म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु। हस्त नमस्ते। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज।